यसपालिको मकै चाहिँ यस्तै छ। उम्रनु चाहिँ अलिक पातलो पातलै उम्रेकोले गर्दाखेरि जस पानी परिदिएर धेरै राम्रो भयो। यहाँनिर चाहिँ हेर्नुहोस्, यहाँनिर चाहिँ छिमेकीको गाईले खाइदिएर मकै नै ठुटे भएको छ। अब छिमेकीहरूलाई अब के भन्ने, यो खाली एरिया छ, यहाँनिर गाई लिएर ठोक्छन् अनि कतिखेर फुस्किन्छ। यो छेउमै भएको मकैबारीमा बसेर यति यहाँ बिगार गरेको छ। अब उहाँहरूले बुझ्नुपर्ने हो, छेउमा बाली छ, वस्तुभाउ दह्रो बान्नुपर्छ भन्ने उहाँहरूले बुझ्नु भएको छ कि छैन, त्यो उहाँहरूले नै बुझ्ने कुरो हो। जहाँ अलिक पातलो मकै त्यहीँनिर नै खाइदिएर चाहिँ खत्तम बनाइदिएको छ। अरू त अब अलिअलि किरा पनि लागेको छ, दबाई चाहिँ लगाइयो, दबाई लाएर पनि अझै एक दुईवटा चाहिँ यसरी खाइरहेको छ। हेर्नुहोस् न, यस्तो छ यहाँनिर ठुट्टे नै बनाइदिएको छ। यहाँ पनि हेर्नुहोस् न, यसरी यो पातै डल्लो पारेर खाँदो रहेछ कि खाँदाखेरि यिनीहरूको उपाय के छ? अब डबल दबाई लाउने कुरो भएन, बढिहाल्यो मकै। यसपाला चाहिँ एक दुई भोगा चाहिँ लाग्छ कि भन्ने आश गरिएको छ। कोही ठाउँ त यसरी खत्तमै बनाएको छ। यस्तै बनाइदिएपछि यसको त कामै छैन, अब यो उखालेरै फ्याँकिदिनुपर्छ यसलाई। यस्तो छ, बिचबिचमा खाली खाली छ। मकै छरेको बेला चाहिँ अलिकति सुक्खा भइदिएको कारणले उम्न सकेन। ठिकै जस्तो लागेको छ मकै चाहिँ। दबाई लाएर पनि कोही कोही ठाउँ चाहिँ अझै पनि किराहरू सक्रिय नै रहेका छ। अब बोट बिरुवाहरूले पनि सबै किसानलाई बचाएर, किरा फट्याङ्ग्रा किराहरूलाई बचाएर उनीहरूले फल दिनुपर्ने। यहाँ पनि एउटा यस्तो बनाइसकेको रहेछ, यसलाई पनि अब के गर्ने हो, पछि चढाइदिइराख्नु पऱ्यो। अरूतिर चाहिँ सर्यो भने चाहिँ फेरि गाह्रो हुने भयो। यस्तो छ। यो छिमेकीको पनि राम्रै छ मकै त, यो उपरतिरको चाहिँ छिमेकीको हो, राम्रै छ। त्यहाँ पनि अस्ति पानी अलिक बढी भइदिएछ र अलिकति बिग्रिरहेको जस्तो देखिँदैछ। यहाँ बिचमा चाहिँ खाली नै भयो कि मकै नै नउम्रेको जस्तो खाली भएको, नत्र भने त ठिकै छ यतिको। यहाँ चाहिँ माथिल्लो कितामा चाहिँ फेरि दबाई लाउन नै पाइएको छैन, मल पनि लाउन पाइएको छैन। यहाँ चाहिँ अलिअलि मल पनि लगाइयो यसो गर्नको लागि, यतिको ठिकै छ। यहाँ भनेको यसतिर ठिकै छ। यो ठाउँ अलिक बाक्लो भयो कि के हो मकै। यो घरमा यो साइडमा चाहिँ अलिक पातलो पातलो छ, ठिकै छ यतातिर। यसको पनि हाँगा झार्नुपर्ने, यसले धानलाई साह्रै सेभ गर्ने भयो। यो खेतको बिचमा बिरुवा लाउनु पनि काम छैन रहेछ, तर फेरि बर्खामा काम गर्दाखेरि चाहिँ यसो स्याल ताप्नु चाहिँ काम दिने। यस्तै छ। आफू त सानो किसान परियो, ती एरियामा छ। अब बाँझो राखौँ भन्दा पनि कता बाँझो राख्ने, यस्तै पो छ है साना किसानको जिन्दगी। यसो हरियो खाना चाहिँ हुन्छ होला है, दुई चारवटा घोगा चाहिँ।
खान पाइएला। हस् त, हजुरहरूलाई आजको यो बिहानी पखको यो यसो तपाईँहरूलाई एउटा ब्लग जस्तो मैले भिडियो गरेको छु। के कस्तो हुन्छ लाइक कमेन्ट गरिदिनु होला। हस् त, बिदा गरेँ। ठ्याक्कै 6 मिनटको भिडियो भएछ है यो चाहिँ। ल हस् त, बाई।